हेलो, गुड मर्निङ, नमस्कार। आज चाहिँ म बुकहरू, किताबहरू, कपीहरूमा कसरी गाता लगाउने अथवा कभर लगाउने भन्ने विषयमा एउटा सानो भिडियो बनाउन गइरहेको छु। हेर्नुहोस् है त, सबभन्दा फर्स्टमा चाहिँ कपी अथवा बुकलाई चाहिँ नापेर त्यो कभरलाई मजाले मिलाएर काट्नुहोस्, यसरी म जसरी काट्दैछु। अनि त्यसपछि त्यसलाई बाँकी रहेकोलाई साइड लगाएर अगाडि साइजकोलाई एक पेज तानेर यसरी मजाले तानेर त्यसलाई फोल्ड गरेर त्यहाँनिर पिन लाउनुहोस्। फर्स्टमा पिन लगाइसकेपछि त्यहाँ लगाएपछि चाहिँ यताउति सर्दैन र बाङ्गिँदैन। त्यसरी पिन लगाउनुहोस्। फेरि जस्ट अर्कोपट्टि फर्काएर फेरि अर्को अलिकति अर्को एक पेज यसरी तानेर चाहिँ अनि फेरि फोल्ड गरेर कभरलाई मजाले मिलाएर चाहिँ फेरि पिन गर्नुहोस्। अब मात्रै त्यसपछि कतै हल्लिँदैन। अनि साइड साइडको त्यो काट्नुपर्छ, अनि मात्रै फोल्ड हुन्छ नि दुईपट्टि नै। यसरी काट्नुहोस्। यसरी काटेपछि मजाले मिलाएर चाहिँ काट्नुहोस्। काटेर फेरि अर्कोपट्टि पनि मिलाएर काट्नुहोस्। अनि यसरी काटिसकेपछि चाहिँ फोल्ड गरेर यसरी काट्नुहोस्। यो चाहिँ हुन त के देखाएको हामीलाई नि आउँछ भन्ने जस्तो लाग्दो होला, तर आउनेहरूको लागि होइन, यो चाहिँ कभर लगाउन नआउनेहरूको लागि चाहिँ यो भिडियो हो। यसरी मजाले यसरी भित्र खाँदेर मिलाएर अनि फेरि यताबाट नि फेरि पिन लगाउनुहोस्। मजाले पिन लगाएपछि अब फेरि यतापट्टि साइडमा भित्रपट्टि लगाउनुहोस्। फेरि अब अर्कोपट्टि पल्टाएर त्यतापट्टिबाट फेरि फोल्ड गरेर त्यसरी मजाले लगाउनुहोस्। होइन, आउनेलाई त आइहाल्यो, नआउनेलाई त यही पनि कम्ती गाह्रो हुन्छ त, मिल्दै मिल्दैन। लगाए पनि है मजाको राम्रो फिनिसिङ चाहिँ आउँदैन है, काचाक र कुचुक हुन्छ। मजाले मिलाउन जान्यो भने मात्रै मजाले मिल्छ, नभए त काचाक कुचुक भइहाल्छ। कता कता बाङ्गिने, कोही कता बाङ्गिने हुन्छ कि। यसरी लगाउनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। मेरो छोराले पनि लगाउँदैछ उसको आफ्नो कपीमा। भिडियो बनाऊँ भन्दा होइन अरे। ल हेर्नुहोस् त अब कति मजाको भयो है। मेरो हेलो, अब यो अहिलेसम्म हेरिदिनु भयो धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।